इभिनिङ सौराहा, यहाँहरूलाई सौराहा भ्लगमा स्वागत छ। म बोल्दैछु सुदेव कटेल। तपाईँहरू रात्रिकालीन सौराहा कस्तो हुन्छ त भनेर सोचिरहनु भएको होला। कतिजना सौराहा आइपुग्न भ्याउनु भएको छैन होला, कतिजना आउँछु भन्दा भन्दै पनि नमिलेर आउन पाउनु भएको छैन होला। मेरो भ्लगको मार्फत यो रात्रिकालीन सौराहाको चाहिँ थोरै झलक हजुरहरू यो देख्न सक्नुहुन्छ। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा गाडीको लाइट मात्रै देखिरहेको छ, किनभने यतिखेर सौराहामा बत्ती आइरहेको छैन, हावाहुरी चलिरहेको छ, त्यस कारणले पनि बत्ती आइरहेको छैन। त्यही भएर यो अँध्यारो अँध्यारो देख्न सक्नुहुन्छ। जब बत्ती आउँछ नि, सौराहाको रौनक भनेको फेरि तिहारको भन्दा सधैँ तिहार हो सौराहा भनेको। त्यसकारण हजुरहरू अझ प्रत्यक्ष रूपमा हेर्नको लागि आइदिनु होला। साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई। हामी यतिखेर रात्रिकालीन सौराहाको अवलोकनमा निस्केका छौँ। हामी केही क्षणमा चाहिँ सौराहा पुग्दैछौँ भने अब नववर्षको पूर्व सन्ध्यामा सौराहा कस्तो सजिएको त छ त, हामीलाई एकदमै उत्सुकता भइरहेको छ हेर्नको लागि। यतिखेर हावाहुरी पानी आउने अवस्था पनि भइरहेको छ, त्यसका बावजुद पनि। नमस्ते सौराहा। नयाँ वर्षको पूर्व सन्ध्यामा सजिएको सौराहा हेर्नुहोस् है त साथीहरू, कति रमाइलो छ। तपाईँहरू पनि पक्कै आउनुहोला। धन्यवाद। म त यो माथि त ऊ हाल्छु होला, टेन्ट भन्छु।
अझै यता बत्ती हाल्नै भ्याएन। हामी उतै रोक्नु।